केपी ओलीसँग केही कुनै दिन पर्छ है भन्ने कुरामा, टक्कर पर्छ है भन्ने कुरामा म मन्त्री क्वार्टर नगएको, म घरमै बस्या। त्यो हिसाबले केपीको दबदबमा म बस्नु चाहदिनँ। यो रवि लामिछाने गल्ती कमजोरी हो कि जबरजस्ती चाहिँ जङ्गी शासन लगायो कि, त्यो कुरा बुझेपछि यहाँहरूसँग मैले त्यसको जवाफ म दिन्छु। यहाँ
ए भनेको रवि लामिछानेको पक्षमा जे जे भयो त्यसको विरुद्धमा तपाईँ पनि खडा हुनुहुन्छ।
त्यति सम्बोधन आइसो ल्याइसो खाइसो बसिसो रानी साहब भनेन भने त भोलि फेरि न कारबाही गर्ने हो कि। म जस्तो टिका लाएर म चाहिँ मन्त्री भए त होइन, मान्य भए त होइन।
ए भनेको त्यो नभने पछाडि कारवाही हुन्छ भन्ने डर छ तपाईँहरूलाई?
कसलाई
डर हो?
के को डर?
ए रमेश लेखकले राजीनामा दिनु पर्यो,
राजीनामा दिनु पर्यो, प्रधानमन्त्रीजी राजीनामा माग्नुभयो, दिनु पर्यो भनेर मलाई दबाब दिनुभयो, मैले म दिनु सक्दैन भनेर भनिदिएँ।
आरजु राणा देउबा परराष्ट्र मन्त्री,
देउबाले परराष्ट्र मन्त्री तपाईँले केपी शर्मा ओली प्रधानमन्त्रीज्यू रिसाउनु भयो, तपाईँले माफी माग्नु पर्यो भन्यो। कुलमानले राम्रो काम गरेको भन्ने कुरा जनताले देखेको छ, मैले देखेको छु। मेरै घरमा यहाँ चाहिँ लोड सेडिङ 18 घन्टा हुँदाखेरि हामीले इन्भर्टर चलाउँथ्यौँ, जेनेरेटर किनेर चलाएको थियो भने कुलमान जतिको मानिसले लोड सेडिङ हटाएपछि यतिको मान्छेलाई ठुलो लङ टाइम पनि होइन। कुलमान राम्रो मान्छे हो, पैसा उठाउनुपर्छ देशको लागि, कुलमान चाहिने मान्छे हो भन्दाखेरि मलाई पनि हटाएको छ, मलाई हटाएको त खुसी छु।
मन्त्रीहरू नै दबाबमा।
ए तब नेपाली काङ्ग्रेसको पार्टी कार्यालय केपी ओलीले चलाएको छ त अहिले। भोलि केपीले नै आफै सरकारले सुविधाहरू हटाइदेऊ न, मान्य मन्त्रीबाट हटेपछि चाहिँ प्रधानमन्त्रीले आफ्नो सम्पत्ति चढाइदिनु न, आफ्नो गाडी चढाइदिनु न, अनि त्यसको हालत के हुन्छ देशमा? किनभने हामीले नेकपा एमाले भनेको नेपाली काङ्ग्रेसको शत्रु हो। एउटा केपी ओलीलाई धन्यवाद दिन चाहन्छु। हामीसँग नेकपा माओवादी प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले हामीलाई लाद हानेर हिँड्नुभयो, त्यस्तै राजा आउँछ भन्नु र मेरो छोरा जमदार मरेको छोरा जमदार हुन्छ भन्ने कुरामा जस्तो एउटै कुरा हो। त्यो हिसाबले
तपाईको हरपलको साथी इमेज डायरी।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। यति बेला हामीसँग कुराकानीका लागि तपाईँले फ्रेममा देखिरहनु भएको छ निवर्तमान अब भन्नुपर्दा ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ, अर्थात् तपाईँ हामी सबैले चिनिरहेको नाम र देखिरहेको अनुहार कान्छाराम तामाङ हामीसँग हुनुहुन्छ। केही दिन अगाडिसम्म उहाँ ऊर्जा मन्त्रालयको राज्यमन्त्रीको जिम्मेवारी सम्हालिरहनु भएको थियो, तर एकाएक उहाँको बर्खास्तीको विषय समाचार छ्यापछ्याप्ती बाहिर आयो र अहिले सरकारको ओह्रालो यात्रा, सरकारका गतिविधि आलोचना भइरहँदा एकपछि अर्का यस्ता विवादास्पद निर्णय जुन आफ्नै मन्त्रीहरूबाट असहयोग भएका कुरा उहाँले गरिरहँदा तर आफ्नै मन्त्रीलाई असहयोग गर्ने कुरा कसरी आएको छ? यो बर्खास्तीको विषयलाई हाम्रो निवर्तमान राज्यमन्त्रीज्यूले कसरी हेरिरहनु भएको छ? यो बर्खास्तीको विषय के हो? सरकारभित्रै बस्ने, सरकारकै विरोध गर्ने भनेर उहाँमाथि जसरी आरोप लागेको छ र उहाँले भनिरहनु भएको छ अहिले कङ्ग्रेसलाई एमाले चलाइरहेको छ, केपी शर्मा ओली नै अहिले काङ्ग्रेसको सभापति जसरी लागिरहनु भएको छ भन्ने उहाँको आरोप छ। हामी समग्रमा रहेर कुराकानीमा जोड्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर स्वागत छ, नमस्कार।
ल नमस्कार, धन्यवाद, जय नेपाल।
आराम हुनुहुन्छ?
एकदम खुसी छु।
हिजो अस्तिसम्म राज्यमन्त्री ऊर्जा जलस्रोत मन्त्रालयमा हुनुहुन्थ्यो, अब एकाएक मन्त्री पद फुस्किएछ, बर्खास्तीकै अवस्था आएछ, कतिको दुखी हुनुहुन्छ?
होइन, मलाई एकदम खुसी छु। म सर्वप्रथम त यहाँहरूलाई जुन मेरो घरमै आएर यहाँहरूले मलाई इन्टरभ्यू लिनुभयो, लालीगुराँस लगायत सम्पूर्ण टेलिभिजनका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई सर्वप्रथम त मैले यो मन्त्रीबाट मेरो केपी ओलीसँग केही कुनै दिन पर्छ है भन्ने कुरामा, टक्कर पर्छ है भन्ने कुरामा म मन्त्री क्वार्टर नगएको, म घरमै बस्या। त्यो हिसाबले केपीको दबदबमा म बस्नु चाहदिनँ। अहिलेको स्वतन्त्र लोकतान्त्रिक बेलामा यो बेलामा कसैको दबदबमा बस्नुहुन्न भन्ने मेरो आफ्नो विचारको कुरा हो। अब त्यो हिसाबले गर्दाखेरि अब जुन मलाई हिजो उहाँले अब राजीनामा दिनु पर्यो भनेर गृहमन्त्री रमेश लेखकले 4:23 मलाई फोन गर्नुभएको थियो। मलाई केपी शर्मा ओलीले मलाई मन्त्री बनाएको होइन, मलाई नेपाली काङ्ग्रेसको पार्टी सभापतिले बनाएको हो। म राजीनामा दिन्न, मलाई पार्टीले फिर्ता बोलायो म फिर्ता आउनु तयारी छु भनिदिएँ मैले।
ए, रमेश लेखकले राजीनामा दिनु पर्यो।
राजीनामा दिनु पर्यो, प्रधानमन्त्रीजी राजीनामा माग्नुभयो, दिनु पर्यो भनेर मलाई दबाब दिनुभयो, मैले म दिनु सक्दैन भनेर भनिदिएँ मैले।
तपाईलाई हेक्का थियो, तपाईलाई यस्तो अवस्था आउँछ भन्ने पूर्व जानकारी केही थियो? के गर्दै हुनुहुन्थ्यो तपाईँ ठ्याक्कै भन्नुहोस् त।
मलाई जानकारी त 100% थाहा थियो।
बर्खास्तीको
जब यो टर्म लाइन र डेडिकेट लाइनको चाहिँ पैसा उठाउनुपर्छ भन्ने मेरो ठुलो धारणा थियो र कुलमान घिसिङले त्यति राम्रो काम गर्ने मान्छेलाई चाहिँ उहाँ पहिलोचोटि एमडी हुने साथै काठमाडौँ र पोखरामा 46 दिनमा उहाँले चाहिँ लोड सेडिङ हटाइदिनु भयो। के कुलमानले घरको कलको धारा पानी हालेर बत्ती बनाएको होइन होला, धागो तानेर बत्ती लोड सेडिङ हटाएको होइन होला। त्यतिको मानिसले 46 दिनमा जुन उहाँले चाहिँ काठमाडौँ पोखरामा लोड सेडिङ हटाउनु भयो र त्यसपछि मैले उहाँको पक्षमा बोलेँ। मैले उहाँको पक्षमा बोलेपछि मलाई चाहिँ बोल्नुहुन्न, तपाईँ प्रधानमन्त्रीज्यू रिसाउनु भएको छ भनेर हाम्रो चाहिँ अब रानी हाम्रो चाहिँ आरजु देउबाले चाहिँ रानीले चाहिँ मलाई उहाँले दुई तिनचोटि दबाब दिनुभयो, दुईचोटि, एकचोटि हाउसमा पनि दबाब दिनुभयो, तपाईँ जानुहोस् माफी माग्नुहोस् भन्यो
आरजु राणा देउबा परराष्ट्र मन्त्री।
देउबाले। परराष्ट्रमा चाहिँ तपाईँले केपी शर्मा ओली प्रधानमन्त्रीज्यू रिसाउनु भयो, तपाईँले माफी माग्नु पर्यो भन्यो। मैले उसले बनाएको मन्त्री होइन, म टिका लाएर आएको मान्ने पनि होइन। मैले नेपाली काङ्ग्रेसमा 47,100 भोट ल्याएर जितेको म मान्ने। मैले सुनिल शर्माले हाम्रो पार्टीबाट सुनिल शर्माले 48,000, मैले 47,100 सेकेन्ड मत पाएर आएको मान्ने म। र केपी ओलीलाई हजुर भनेर मन्त्री म खान्न भनिदिएँ मैले। र उहाँको केपी ओलीको चाहिँ राणा शासन जङ्गबहादुरको मन्त्री चर्को शासन रहेछ। तपाईँहरूले एउटा जय नेपाल हलको वरिपरि पहिला दरबारको वरिपरि पञ्चायतकालको बेलामा त्यो त आँखा लगायो भने लगाएर थुन्थ्यो, तर अहिले केपी ओलीले उहाँलाई सिधा नजर लाउँदाखेरि पनि थुन्नुभयो, निकाल्नुभयो।
तपाईँको यो टक्कर छ नि, यो सुरुवात कहाँबाट भयो? कुलमान घिसिङको पक्षमा तपाईँ जसरी अडिग रूपमा लाग्नु भएको थियो, यो बाहिर पनि आयो छ्यापछ्याप्ती, तर तपाईँकै पार्टीको ऊर्जा मन्त्री दीपक खड्का हुनुहुन्छ, तपाईँ राज्य मन्त्री हुनुहुन्छ, आफ्नो मन्त्रीले आफ्नै पार्टीको हुनुहुन्छ, उहाँले भने पनि नमान्ने तपाईँ?
होइन, उहाँले भनेको सरकारको विरोध होइन।
सरकारमै भएर सरकारकै विरोध गर्ने?
भोलि यो बेलामा, यो लोकतन्त्रको बेलामा कुनैको दबाब बस्नुहुन्न। हामी जनताले पठाएको मान्छे, दीपक खड्कालाई नि जनताले पठाएको, मलाई पनि जनताले पठाएको, तर के दीपक खड्काको भनाइमा मान्नुपर्छ भने छैन। दीपक खड्काले होइन कुलमानलाई हटाउनुलाई साथी गर्नु पऱ्यो भने मैले मानेन, म हुँदैन भनिदिएको थिएँ। मैले किन हुँदैन भनेको थिएँ भने कुलमानले राम्रो काम गरेको भन्ने कुरा जनताले देखेको छ, मैले देखेको छु। मेरै घरमा यहाँ चाहिँ लोड सेडिङ 18 घन्टा हुँदाखेरि हामीले इन्भर्टर चलाउँथ्यौँ, जेनेरेटर किनेर चलाएको थियो भने कुलमान जतिको मानिसले लोड सेडिङ हटाएपछि यतिको मान्छेलाई ठुलो लङ टाइम पनि होइन, जब 3 महिना लागि नहटाइदिनुहोस्। भोलि नेपाली काङ्ग्रेसलाई हटाउँदा, कुलमान हटाउँदाखेरि घाटा हुन्छ भन्ने कुरा मैले नेपाली काङ्ग्रेसलाई जोगाएर राखेको थिएँ। जोगाउँदो जोगाउँदै पनि कुलमानजीलाई हटाउनु भयो। कुलमानलाई हटाएपछि मैले अब हटाए त उहाँलाई कानुन नियम क्याबिनेटले हटाएको कुरामा हटाउनु भयो, तर मैले त्यतिखेर कुलमान हटाएपछि मैले त्यति बोलेको पनि थिइनँ। जब अब माफी माग्नुपर्छ कुलमानको विषयमा तपाईँले बोल्नुभयो, माफी माग्नुपर्छ भनेर जब मलाई जुन दबाब आयो मैले माफी माग्दिनँ, बरु म चाहिँ मन्त्रीबाट हट्छु भन्ने कुरा मैले लागेँ।
माफी माग्दैन, बरु मन्त्रीबाटै म ब्याक हट्छु, ब्याक हट्न तयार छु।
माफी माग्दैन मलाई। ए मन्त्री सुन्नुहोस् न पत्रकार महोदय, के केपी ओलीले चाहिँ के यो मन्त्रीको चाहिँ 5औं वर्ष 84सम्म खाने उसले के ठेक्का लिएछ? यी पनि 6 महिनाभित्र जानै पर्छ। हाम्रो शक्ति यति नेपाली काङ्ग्रेसको हाम्रो नेता, दलको नेता, पार्टी सभापति, केन्द्रीय पार्टी सभापति शेरबहादुर देउवाले बुझ्नुभयो यो सरकार बजेट अगाडि नै जानु सक्छ, केपीलाई बाहिर निकाल्नुपर्छ। यदि यो सरकार जानु सकेन, हाम्रो पार्टी सभापतिले अब कुरा बुझ्नु भएन भन्यो भने काङ्ग्रेस माइनस हुनुहुन्छ, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। शेरबहादुर देउवालाई अब के चाहिएछ र? उमेर 80 वर्ष, अब प्रधानमन्त्री चाहिएछ उहाँलाई। अब प्रधानमन्त्रीको लागि उहाँले अब प्रधानमन्त्री लागि अब उहाँले चाहिँ लागेर हुनुहुन्छ भने हामीलाई केही त्यसमा उस छैन।
कुलमान घिसिङको विषय जसरी बाहिर आयो, जबरजस्त उनीमाथि स्पष्टीकरणमाथि स्पष्टीकरण, उनीमाथि विभिन्न खालको दबदबा, अझ भनौँ दबाब भन्ने कुरा जुन आयो, जुन एउटा आदिवासी जनजातिको छोरो राम्रो ठाउँमा पुग्यो, राम्रो काम गर्दै थियो, तर जबरजस्त रूपमा निकाल्यो भनिरहँदा आज त्यसको शिकार तपाईँ पनि बन्नु भएको छ।
दबाब
यो ठ्याक्कै भन्नुपर्दा कुलमानमाथि ज्यादती भएकै हो अथवा उनले मन्त्री टेरेनन्, राज्य मन्त्री पनि टेरेनन् भन्ने किसिमको तपाईँलाई के लाग्छ?
होइन, अब यो जनजाति कुरा पनि होइन, उहाँको कामको कुरा हो।
ठ्याक्कै भित्रको कुरा भन्नुहोस्।
जनजाति भनेर लाग्ने पनि होइन, उहाँको कामको विषयमा राम्रो काम गरेको विषयमा म लागेँ हो। त्यो हिसाबले उहाँलाई हटाउँदाखेरि वास्तवमा उहाँको पक्ष मैले सरकारको विरुद्धमा बोलेकै हो। म सरकारको मन्त्री, मैले सरकारको विरोधमा हटाउनु हुन्न है भन्ने पक्ष मैले बोलेँ। अब त्यस पछाडि उहाँलाई जब क्याबिनेटले चाहिँ जब उहाँलाई स्पष्टीकरण सोधेपछि मैले अब सरकारले सोधेपछि मैले बोलेको थिएँ।
उहाँलाई हटाउन जरुरी थियो कि थिएन? ठ्याक्कै भन्नुहोस्।
अब 3 महिना लागि
4 महिना कार्यकाल, 3 महिना बाँकी थियो उहाँको।
त्यति काम गरेको मान्छेलाई हटाउनु हुन्न थियो, हटाउनु गल्ती भएको।
उनी मन्त्रीभन्दा ठुलो भए भन्ने सरकारको आरोप थियो नि।
अब सरकारको आरोप
मन्त्रीलाई नटेर्ने, प्रधानमन्त्रीका कुरा नसुन्ने, कर्मचारी ठुलो भन्ने प्रधानमन्त्रीज्यूले नै भन्नुभयो।
कर्म मन्त्रीको सुन्नु न, मन्त्री कुरा कसरी टेर्ने, प्रधानमन्त्री कुरा कसरी टेर्ने? टर्म लाइन डेलिकेट लाइनको पैसा तिर्नुपर्छ भनेर सर्वोच्च अदालत न्याय लाइनले चाहिँ हटाउनु पैसा तिर्नुपर्छ भनेर उस मुद्दा जितेर आएको छ। अनि त्यो पैसा फ्री गर भने कि कुलमानले पैसा फ्री गर्नु सक्ने 1000 हो, 1 लाख हो, 10 लाख हो, 50 लाख हो, करोड हो, अरब रुपियाँ उठाउनु पर्छ भन्ने कुलमान र मेरो सल्लाह भएको। कुलमानलाई उठाउनुहोस्, तपाईँ लाग्नुहोस्, म साथ दिन्छु। मैले भनेकै, मैले बोलेको पनि हो, यो पैसा उठाउनै पर्छ,
ए तपाईँ उठाउनुहोस्, कान्छाराम तामाङ तपाईँको साथमा छ, गो अहेड भनेर तपाईँले भन्नुभयो।
साथमा छ। अहिले पनि, भोलि पनि, पर्सि पनि, निकोर्सी पनि, जहिले पनि 24 घन्टा म अझै मन्त्री, मेरो मन्त्री हटेको छु। म मान्ने अझै 2 वर्ष मेरो बाँकी छ, 2.5 वर्ष, मान्ने 2.5 वर्षसम्म पनि यो पैसा उठाउनु पर्छ भनेर लाग्छु। त्यतिखेर सर्वसाधारण म जनता भएछ भने पनि यो पैसा उठाउनु पर्छ भने म लाग्छु, पैसा उठाउनै पर्छ।
अब हितेन्द्र देव शाक्य आउनु भएको छ विद्युत प्राधिकरणको एमडीमा, उहाँले उठाउन सक्नुहुन्छ कि हुन्न? उहाँ पनि त एउटा सक्षम हो। हिजो उहाँले पनि कुलमान घिसिङलाई फालेर उहाँ अगाडि बढ्नुभयो, अहिले उहाँले कुलमान घिसिङलाई फालेर अगाडि बढ्नुभयो भन्ने कुरा जुन छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब के अरे शाक्यजीलाई मेरो शुभकामना छ, पैसा उठाउनुपर्छ भन्ने म लाग्छु, उहाँलाई पनि साथ दिन्छु मैले। जब केपी ओलीको दबाबमा, जब हाम्रो ऊर्जा मन्त्री दीपक खड्का दबाबमा उहाँले उठाएन भने जनताले कानुनले उहाँमाथि कारवाही गर्नुपर्छ। होइन भने कानुनभन्दा ठुलो केही छ? कानुनले, अझ कानुनले मलाई हटाएको हो नि, मलाई के केपी घरमा काम गर्ने मान्छे त होइन म, मलाई कानुन मिल्ने भएर कानुनले हटायो। यति अहिलेको एमडी नयाँ एमडीले यो पैसा उठाउनुपर्छ, यो पैसा तिर्नुपर्छ भन्ने कुरामा सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतबाट मुद्दा हारेको छ डेलिकेट टर्म लाइन चलाउनेहरूले। अब यही पैसा फ्री गर्न लागि कुलमानजीलाई पनि हटाउनु भएको, त्यो पैसा फ्री गर्छु हजुर प्रधानमन्त्री भने भएदेखि कुलमान पनि हट्दैन थियो। होइन, कुलमानले राम्रो काम गरेको हो है, कुलमान राम्रो मान्छे हो, पैसा उठाउनुपर्छ, देशको लागि कुलमान चाहिने मान्छे हो भन्दाखेरि मलाई पनि हटाएको छ। मलाई हटाएको त खुसी छु म त, यस्तो टाइटली थियो कि म खुसी छु, किनभने अब यहाँ कहीँ जानु पनि नपाइने, कुनै ठाउँमा अब चाहिँ केपी ओली भएको ठाउँमा चाहिँ अब दौरो सुरुवाल लगाएर जानुपर्ने, उहाँको दबाबमा चाहिँ राणाको जस्तो दबाबमा उहाँले यसो त्यो मन्त्री परिषदमा पनि हेर्नुहुन्छ, कसले दौरो सुरुवाल लगाएर आएछ, कसले कोट प्यान्ट लगाएर आएछ, उहाँले यकिन गरेर बस्थ्यो।
ए खुसी हुनुहुन्छ तपाईँ, आनन्दित हुनुहुन्छ अहिले?
म अब कहीँ जानु पनि पाउँदैन, म त आफ्नो अलिकति अब काम कुरातिर म अलिक आफ्नै तरिकाले हिँड्ने मान्छे, यो दबाबमा थियो र मैले दबाबबाट म बाहिर खुल्ला भएको छु।
ए प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले मन्त्री परिषदमा जो पनि छन् नि सबै दबावमा छन्। त्यसो भए मन्त्रीहरू नै दबावमा,
दबाबमा ए दबाब नेपाली काङ्ग्रेसको पार्टी कार्यालय केपी ओलीले चलाएको छ त अहिले।
त्यस्तो पनि हुन्छ?
नभए अहिले सुन्नु न, सुन्नुहोस्,
काङ्ग्रेस पार्टी भनेको ठुलो पार्टी, संसदको अहिले पनि पहिलो दल।
अहिले नभए नेपाली काङ्ग्रेसको पार्टी सभापति थाइल्यान्डमा उपचारको लागि जाँदाखेरि मेरो पार्टीले उसले चिठी पठाउनु पर्यो नि त, यसलाई हटाउनु पर्यो, यसले चाहिँ काम गर्यो भनेपछि मलाई पार्टीले फिर्ता बोलाउने हो, केपीले मलाई हटाउने होइन। कानुनमा त जान्न। यति भोलि हाम्रो पार्टी सभापति संसदीय दलको नेता आएपछि मैले उहाँसँग भेट्छु, तपाईँले मलाई बोलाउने केपीले फर्काउने, कि मैले चाहिँ भ्रष्टाचार केसमा लाग्नु पर्यो, कि मैले चाहिँ नराम्रो कुराहरूमा चाहिँ सरकारको लागि विवादमा आउनु पर्यो, बदनाम गर्नु पर्यो, होइन भने पार्टीले मलाई बोलाउनु पर्छ।
विवादमा आउनु पर्यो, विवादित बन्नु पर्यो, सरकारलाई बदनाम बनाएको। पार्टीले बोलाएको थिएन, पार्टीसँग कुनै सल्लाह भएन,
यति छैन, यदि पार्टीले केपी शर्मा ओली चाहिन्छ कि हाम्रो पार्टी सभापति शेरबहादुर देउवालाई मलाई चाहिन्छ, म ठुलो पार्टीको शेरबहादुर मलाई चाहिने हो अथवा प्रधानमन्त्री 80 वर्ष मान्छेले प्रधानमन्त्री खाना लागि शेरबहादुरले केपी ओली चाहिने हो? भोलि हामी जस्तो मान्छे 45 जना एकता भइदियो भने शेरबहादुर प्रधानमन्त्री हुन्छ? हामी जस्तो 45 जना एक भइदियो दलको नेता पनि हट्नु सक्छ।
त्यो विद्रोह गर्नुहुन्छ, त्यसका लागि तयार हो तपाईँहरू?
विद्रोह यो सरकार ढाल्नका लागि एकचोटि प्रधान हाम्रो पार्टी सभापतिलाई यो सरकार छोड्नुपर्छ भनेर भन्ने हो। यो सरकार म छाड्दिनँ भन्यो भने त्यसपछि उहाँसँग हाम्रो कुरा हुन्छ।
त्यो सम्भव छ?
सब किन छैन, किन सम्भव छैन?
कसरी छ सम्भव? शेरबहादुर देउवाका सांसदहरू उहाँहरू
हे सांसदहरू सबै नारदबाट झरिसक्यो, ओह्रालो धेरैजना झरिसक्यो, थाहा पाउनु भएको छैन। शेखरतिर गगन, शेखरतिर झरिसक्यो, गगनतिर झरिसक्यो भन्ने कुरा यहाँहरूले अनलाइनतिर, खबरतिर, फेसबुकतिर हेर्नु भएको छैन।
यो त सबै बाहिर हल्ला मात्रै हो भन्ने मात्र बाहिर।
बाहिर हल्ला छोडिदिनुहोस्, बाहिर हल्ला होइन। यस्तै तरिकाले मान्छेलाई दबाब दिँदै गर्यो, यस्तै तरिकाले काम गर्यो भने धेरै दिन लाग्दैन।
तर तपाईँ हुनुहुन्छ नि, जस्तो तपाईँ सरकारमा हुँदा पनि हिजो पनि भन्नुभएको थियो प्रचण्ड नेतृत्वको सरकार ढाल्ने मूल सूत्र भनेकै म हो, र आज पनि यो सरकार ढाल्ने डे वानदेखि नै सरकार ढाल्नुपर्छ भन्ने सरकारमै बस्ने किन लाग्नुभयो?
होइन,
सरकार एकातिर मन्त्री पद खाने, अर्कातिर सरकारै ढाल्नुपर्छ भन्ने अवस्थामा किन पुग्नुभयो?
तपाईँलाई पद ठुलो होइन, यो देशको इमान्दार र यो देशको राष्ट्र बचाउनु ठुलो कुरा हो। म राष्ट्रवादी मान्छे, म राष्ट्रको लागि राम्रो काम गर्नुपर्छ भन्ने मान्छे। तर केपी ओलीले जस्तो अस्ति 1 घन्टा 22 मिनट 28 गते बोल्नुभयो, हरिवंश र मदन किरण जस्तो चाहिँ मन्त्रीहरू बोलाएर क्याबिनेटभित्र सुगा चराको चाहिँ उखान गर्ने, हरेक चिजको चाहिँ व्यङ्ग्य गर्ने, अनि हाम्रो मन्त्रीहरू ताली बजाउने, हाँस्दिने, अनि ऊ हाई हाई हुने। प्रधानमन्त्रीले 7वटा प्रदेशमा के भइरहेछ, 77 जिल्लामा के भइरहेछ, गरिब कसरी चाहिँ गरिबहरू के भइरहेछ, धनीहरूले के गरिरहेछ, विदेश पठाउने मान्छेहरू कसरी गइरहेछ विदेशमा, यस्तो तरिकाको भिजन बनाउनुपर्छ। केपी ओलीको भिजन, केपी ओली साँच्चै राजनीतिमा नआएको भए उहाँ चाहिँ मदन कृष्ण हरिवंश जस्तो यो के नाटक देखाएर पैसा कमाउने खालको मान्छे हो केपी ओली भने। म उहाँको दबाबमा पर्छ भनेर, उहाँसँग एक दिन मेरो दबाबमा पर्छ भनेर म मन्त्री क्वार्टर पनि नगएकै हो। आज मन्त्री क्वार्टर गएको भए मेरो आउने मान्छेले नि अब टाढो थियो र यहाँहरू पनि आज टाढो हुन्थ्यो होला। अब मन्त्री क्वार्टरबाट चाहिँ पोको 15 कसेर आउँदाखेरि केही न केही अलिकति त्यहाँको मान्छे हो यसलाई हटाएर हिँड्यो भन्नुहुन्थ्यो होला। मलाई अहिले ढुक्क छ, मेरो घर छ, बस्ती छ। अब केपी ओलीले जस्तो सरकारी राज्य गाडी चाहिँदैन, मेरो आफ्नै गाडी छ। भोलि केपीले नै आफै सरकारले सुविधाहरू हटाइदेऊ न, मान्य मन्त्रीबाट हटेपछि चाहिँ प्रधानमन्त्रीले आफ्नो सम्पत्ति चढाइ हिँड्नु न, आफ्नो गाडी चढाइ हिँड्नु न, अनि त्यसको हालत के हुन्छ देशमा?
यहाँ त सेवा सुविधा थपिरहेको बेला घटाउने अवस्था छ,
छ। अब थप्नुपर्छ भन्ने आएछ
यहाँ त थप्नुपर्छ मान्यज्यूका, आजीवन दिनुपर्छ सेवा सुविधा
भन्ने खालको छ। त्यस्तो खालको नि त्यो गलत कुरा हो। यस्तो कुराहरूमा हामी लाग्नुहुन्न। पत्रकार साथीहरूलाई मेरो अनुरोध,
भनेको। मान्यज्यू, जस्तो तपाईँ ऊर्जा मन्त्रालयमा जाँदै गर्दा अहिले सबैभन्दा बढी विवादित पात्रका रूपमा कोही छन् भने तपाईँकै पार्टीको नेता ऊर्जा मन्त्री दीपक खड्का हुनुहुन्छ। दीपक खड्का हट्नुपर्ने आवाज उठिरहँदा तपाईँ हट्नुभयो, दीपक खड्का हट्ने आवाज उठिरहँदा कुलमान घिसिङ हट्नुभयो। यसलाई कसरी हेर्नु भएको छ? दीपक खड्काको कार्यकाल जुन अहिले मन्त्रालयको गतिविधिलाई के उहाँले गरिरहेको काम साँच्चै सत्य छ कि अथवा
दीपक खड्काले ऊर्जा मन्त्रालयमा 31 गते, असार 31 गते गएदेखि उहाँले केही पनि काम ऊर्जा मन्त्रालयमा गर्नुभएको छैन। उहाँले 31 गतेबाट कुलमान हटाउने कुरादेखि अरू दायाँमा उहाँले कुरा केही पनि गर्नुभएको पनि छैन। अब यति दीपक खड्का गतिलो मान्छे भइदियो भए त अब देश बनाउने काममा लाग्नु पर्थ्यो। अब कुलमान घिसिङ हटाउने काममा त किन लाग्नुहुन्थ्यो र 3 महिनाको मानिसलाई? कुलमान घिसिङलाई एउटा राष्ट्रले, देशले, हाम्रो चाहिँ दीपक खड्काले, प्रधानमन्त्रीज्यूले ल बरु एउटा कुनै ठाउँमा तपाईँलाई हामी एडजस्ट गरिदिउँ ल, तपाईँलाई सल्लाह गरेर उहाँलाई भदौ असोजमै सल्लाह तपाईँले हटिदिनुहोस्, तपाईँ राजीनामा दिनुहोस्, तपाईँलाई हाम्रो बरु ऊर्जा विज्ञको रूपमा चाहिँ भने एउटा चाहिँ राम्रो तपाईँलाई चाहिँ देशको लागि तपाईँ चाहिने मान्छे हो, यो ठाउँमा राखौँ भनेर चाहिँ भन्यो भने कुलमानले मान्थ्यो होला। उहाँलाई घोक्र्या घोक्र्या छ, तपाईँको स्पष्टीकरण सोधेको सोधेकै छ। त्यो घरमा काम गर्ने दीपक खड्का घरमा काम गर्ने मान्छे, केपी ओली घरमा काम गर्ने मान्छे त होइन नि। उसलाई नै एउटा देशले, क्याबिनेटले, शेरबहादुर देउवाले उहाँलाई नियुक्ति गरेको मान्छे हो नि। त्यो हिसाबले त्यस्तो अति चाहार म सहनु चाहदिनँ, म सहनु देख्दिनँ। भोलि अरू मन्त्रीहरूले पनि, अरू प्रधानमन्त्रीले पनि त्यस्तो दबाब, त्यस्तो जङ्गबहादुरको जस्तो चाहिँ शासन गर्नु गरेछ भने पनि म एउटा नागरिकको हिसाबले, म एउटा चाहिँ सांसदको हिसाबले म त्यस्तो कुरामा पनि त्यसको प्रतिकार गर्नु म जानु तयारी छु।
त्यसो भए दीपक खड्का देउबाको नेता कि ओलीको नेता वा मन्त्री त अब सरकारमा केपी शर्मा ओलीकै मन्त्री हुनुहुन्छ,
अब तपाईँलाई क्लियर कुरा गर्ने हो भने दीपक खड्का डाक्टर शशाङ्क कोइराला भागमा गएको मान्छे, म शेरबहादुरको देउवाको भागमा गएको मान्छे, ऊ म शेरबहादुर टिमको मान्छे, ऊ शशाङ्क कोइरालाको मान्छे।
स्पष्ट भन्नुहोस् है।
अब त्यसमा शेरबहादुर देउवाले आएर विचार गर्छ होला, मेरो मान्छे दीपक खड्का हो कि अब पूर्णबहादुर तामाङ कान्छाराम हो भन्ने कुरा शेरबहादुर देउवाले बुझ्छ कि बुझ्दैन, त्यो उहाँले जान्ने कुरा हो।
होइन, स्पष्ट भन्नुपर्दा अहिलेको अवस्थामा ओलीको नेता कि देउबाको नेता? दीपक खड्काज्यू, मान्यज्यू, मन्त्रीज्यू,
अब अहिले चाहिँ ओलीको नेता हो उहाँ।
कसरी ओलीको नेता?
उहाँ ओलीको नेता नभए उहाँको बोर्डको सदस्य, विद्युत प्राधिकरणको बोर्डको सदस्यमा सङ्खुवासभा जिल्लाबाट नेकपा एमालेको कि डाक्टर पराजुली भन्ने बोर्डको सदस्य उहाँकै जिल्ला सङ्खुवासभाबाट लिएर आउनु भएको छ उहाँले। भनेपछि उहाँ कुन खालको भन्ने कुरो त्यहाँबाट पनि बुझ्छ नि। मेरो जिल्ला रामेछाप, म केपी ओलीले रामेछापको कुनै नेकपा एमालेको मान्छे ल्याइदियो भने पनि म मन्त्री छाड्नु तयारी छु, म ल्याउँदैन थियो। किनभने हामीले नेकपा एमाले भनेको नेपाली काङ्ग्रेसको शत्रु हो। एउटा केपी ओलीलाई धन्यवाद दिन चाहन्छु। हामीसँग नेकपा माओवादी प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले हामीलाई लाद हानेर हिँड्नुभयो। त्यो लाद हान्दाखेरि हामीले हरेक चिज बनाएर, बहाना बनाएर केपी ओलीलाई हामीले फिर्ता ल्याएर तपाईँ प्रधानमन्त्री खानुहोस् भनेर हामीले ल्याएर एउटा गुण त्यो चाहिँ छ। तर गुण चाहिँ गर्ने, अब भित्रभित्र चाहिँ लखड्ने, बाहिर गुण देखाएर के गर्ने? अब उहाँलाई पनि हामीले सक्छ छिटोभन्दा छिटो हामीलाई उहाँलाई हामी जस्तो हामीलाई बर्खास्त गरेका छ। नेपाली काङ्ग्रेसले यो देशमा लोकतान्त्रिक पार्टी, हाम्रो पार्टी ठुलो मार्क्स पार्टीले यति शेरबहादुर देउवा सभापति, उप प्रधानमन्त्री पूर्णबहादुर खड्का, उपसभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, विश्व प्रकाश र सहमहामन्त्रीहरूले यति नेपाली काङ्ग्रेस माथि ल्याउने हो, नेपाली काङ्ग्रेसले फेरि यो देशको पहिलो पार्टीले र नेपाली काङ्ग्रेस अगाडि बढ्ने हो भने यो सरकार तुरुन्तै बजेट अगाडि छोड्नुपर्छ। यदि यो नेपाली काङ्ग्रेसले यति नेताहरूले छोड्नु सकेन भने नेपाली काङ्ग्रेस यहाँहरूले बुझ्नुहोला 84मा 40वटा सिट पनि जित्दैन।
नेपाली कङ्ग्रेस
कङ्ग्रेसले यो दबाबमा
40 सिट पनि जित्दैन 84मा।
जित्दैन। म अझ एउटा कुरा अर्को पनि भनिदिन्छु, यति बेलामा बुद्धि पुर्याउनु सकेन भने केपी ओली शर्मा भनेको मान्छे यहाँहरूले नेकपा माओवादीको रामबहादुर बादललाई चिन्नुहुन्छ होला। पुष्पकमल दाहाल प्रचण्ड केही पनि होइन त्यो पार्टीभित्र। पहिला त्यो द्वन्द्वको बेलामा हरेक गोली चलाउने, हरेक बन्दुक बनाउने, हरेक बम बनाउने, देशलाई कसरी यो चाहिँ 12 वर्षको द्वन्द्व बनाउने प्रमुख नेता कमान्डर रामबहादुर बादल थापा जस्तोलाई त केपी ओलीले त्यही पार्टीमा लगेर सर्लक्क आज चाहिँ त्यहाँ राखिदिएको छ भने नेपाली काङ्ग्रेसले दीपक खड्का जस्तो मानिस, भोलि अरू चाहिँ यो चाहिँ पित्न भएको लोटा मन्त्रीहरू भोलि उहाँले लाई चाहिँ मेरै पार्टीमा तँलाई ठुलो मन्त्री दिउँला, मेरै पार्टीबाट चुनाव लड भन्नु सक्यो भने मान्ने मन्त्रीहरू त्यहाँ जान सक्ने सम्भावना देखेको छु मैले।
मुख्य कमान्डर। तर मान्यज्यू, अब तपाईँ क्याबिनेटमा हुँदा, तपाईँको सरकार हुँदा जसरी सुशासनका कुरा गर्नुभयो, जसरी भ्रष्टाचार अन्त्यका कुरा गर्नुभयो, जसरी दण्डहीनता जुन मौलाएको छ त्यसलाई कारवाही गर्ने प्रक्रियामा तपाईँ अगाडि बढ्छौँ, संविधान संशोधनका कुरा गर्नुभयो, यो सबै गफ मात्रै भए। आज सहकारीको समस्याका कुरा गर्नुपर्दा हिजोको तपाईँकै क्याबिनेटले रवि लामिछानेमाथि जसरी अहिले सरकारले अन्याय गर्यो भनेर उहाँका पार्टीहरूले भन्नु भएको छ, यद्यपि त्यो केही हदसम्म देखिन्छ, न्यायिक प्रक्रिया अलग होला, तर सरकार तपाईँ मन्त्री भएकै सरकारले त उनीमाथि अन्याय गरेको भान हुन्छ कि हुँदैन?
अब उहाँले गल्ती गरेको गल्ती प्रमाण भेट्यो भने र प्रमाण भेटेर उहाँलाई धरोटीमा छोडेको, प्रमाण नभेटेको भए उहाँलाई धरोटीमा छोड्नुहुन्न थियो होला। तर उहाँले धरोटीमा मुद्दा गर्दा गर्दै पनि अहिले एउटा देशको उपप्रधान भएको मान्छे, गृहमन्त्री भएको मान्छे एकैचोटि यति हतार गरेर न्यायालयले त्यति छिटो गर्नुपर्ने थिएन। तर न्यायालय कसको हातमा छ? केपी शर्मा ओलीको हातमा छ। केपी शर्मा ओलीले फोन गरेर टक्रक्क चाहिँ त्यहाँ उहाँलाई चाहिँ जेल हाले।
केपी शर्मा ओलीले फोन गरेर तपाईँ जतिको जिम्मेवार नेताले, जिम्मेवार व्यक्तिले यो भन्दै हुनुहुन्छ कि न्यायालयमा केपी शर्मा ओलीले फोन गरेर
म अर्को कुरा पनि गर्छु। म अर्को कुरा पनि तपाईँलाई जानकारी गराउँछु। जब क्याबिनेटले स्पष्टीकरण कुलमान घिसिङलाई माग्नुभयो, कुलमान घिसिङले चाहिँ क्याबिनेटलाई दिएपछि उहाँले चाहिँ जवाफ दिएपछि प्रत्येक न्यायालयको चाहिँ श्रीमानहरूलाई सोध्यो, सल्लाह गरे जस्तो लाग्छ। यो हामीले यसरी लिएछ, यो प्रमाणले, यो स्पष्टीकरणले स्टे अर्डर नदिनुहोस् है। भोलि त अब राजनीति दलकै मानिसहरूले उहाँलाई भोलि न्यायाधीश बनाउने, प्रमोसन गर्ने, प्रधान न्यायाधीश बनाउने दलकै सिफारिसमा त हो। त्यो हिसाबले श्रीमानहरूसँग पनि अलिअलि सल्लाह चाहिँ भयो जस्तो मलाई लाग्छ।
रविमाथि जुन भयो नि यो गलत भयो भन्ने तपाईँको ठम्याइ हो?
गलतै भएको त मैले भन्नु म त्यो चाहदिनँ, होइन? कानुनमा के छ?
होइन, आज कङ्ग्रेसभित्रै तपाईँले अघि नाम लिनुभयो, तपाईँको पार्टी उपसभापति धनराज गुरुङका नाम जोडिए, एमाले भित्र थुप्रैका नाम जोडिए, खै उहाँहरूलाई कारवाही गरेको?
अब तपाईँले
खै तपाईँहरूले आवाज उठाएको?
आवाज उठाउने समय आउँछ,
भन्नु पर्यो नि त तपाईँहरूले। अब कसैलाई काखा कसैलाई पाखा किन?
समय आउँछ। यो समय आएपछि उठाउनु पर्छ। यो समयले गर्ने कुरा हो। अब म खाली भएको छु, म फुर्सद छु। म फुर्सदको बेलामा मैले पनि सिधै गएर बोल्नु मिल्दैन। कानुन व्यवसायीहरू, मेरो पनि कानुनी सल्लाहकारहरू छ, मेरो पनि साथीहरू छ। कोही अब चाहिँ हाम्रो अहिलेको श्रीमान प्रधान न्यायाधीशज्यू हामीसँगै बसेर, सँगै उहाँकै हामीसँगै बसेर हामीहरू चाहिँ 57 58 सालमा, 57 सालमा हामीहरू सँगै बसेरै काम गरे। अब हाम्रो चाहिँ अहिलेको श्रीमान प्रधान न्यायाधीश, हामी कानुनी रूपमै सल्लाह गर्छु। सल्लाह गरेर रवि लामिछाने गल्ती कमजोरी हो कि जबरजस्ती चाहिँ जङ्गी शासन लगायो कि, त्यो कुरा बुझेपछि यहाँहरूसँग मैले त्यसको जवाफ म दिन्छु। यहाँ
ए भनेको रवि लामिछानेको पक्षमा जे जे भयो त्यसको विरुद्धमा तपाईँ पनि खडा हुनुहुन्छ?
खडा होइन है, खडा हुने भन्दाखेरि खडा त अब किन हुनु पर्यो र?
होइन, गलतका विरुद्धमा कान्छाराम तामाङ पनि
गलत उहाँले गलत नगरेको कुरामा सरकारले गलत गरेछ, उहाँले जबरजस्ती गरेर छ भने रवि लामिछानेको कुरालाई म अगाडि बढेर यहाँहरूसँग म फेरि कुरा राख्ने मौका
जस्तो केपी शर्मा ओलीको सरकार 9 महिना भयो, 9 महिनाको अवधिमा तपाईँ पनि त्यो मन्त्रीमण्डलमा रहनुभयो। यो यात्रा छ नि, यो यात्रा ओह्रालो यात्रा चाहिँ किन सुरु भयो, कहाँबाट भयो, किन चाहिँ यो
होइन, मैले धेरै काम गरेको, मैले धेरै काम गरेँ।
तपाईँले के गर्नुभयो भन्नुहोस्, तपाईँ ऊर्जा मन्त्रालयमा
सुन्नुहोस्, दीपक खड्का मन्त्रीलाई थाहा छैन धेरै। मैले 7वटा अफिसहरू चाहिँ सङ्घको अफिसहरू थिएन, जस्तै ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङमा थिएन, त्यो अफिस राख्ने मौका पाइयो। त्यसपछि रामेछाप, सिन्धुली, दोलाखालाई सङ्घको सिँचाइको अफिस राख्ने गरियो। भक्तपुर, काभ्रे, सिन्धुपाल्चोकलाई त्यो राख्ने, त्यहाँ राख्ने मौका पाइयो। जस्तै नुवाकोट, रसुवा यहाँ चाहिँ त्यो राख्ने मौका पाइयो। त्यसपछि तपाईँ गोर्खा, लमजुङ, तनहुँ, मनाङ त्यो गरेर हामीले चाहिँ नयाँ अफिस चाहिँ हाम्रो सचिवज्यू सरिता दबडीको र हाम्रो सल्लाहले त्यहाँ सङ्घ अफिस राख्ने त्यहाँ राखियो। जस्तै पाल्पा अर्धाखाँची स्याङ्जा, पाल्पा अर्धाखाँची गरेर त्यहाँ एउटा अफिस राख्ने सङ्घ अफिस राखियो। जस्तै डोटी, बाजुरा, बझाङ गरेर चाहिँ तपाईँको चाहिँ डडेलधुरा गरेर डडेलधुरामा यस्तै अफिसहरू राख्ने मौका पाइयो। सबभन्दा त मैले मेरो जिल्ला रामेछापमा जब असोजमा गएको 10, 11, 12 को बाढीले मेरो चाहिँ खुर्कोटको पुल लग्यो, मैले रातारात यो कसै पनि यो चाहिँ को सल्लाह नगरिकन जब मलाई सडक विभागबाट त्यहाँ सामान छ, त्यहाँ सामान दिन्छु हेटौँडामा भनेपछि मैले ऊर्जा मन्त्रालय अन्तर्गतको विद्युत प्राधिकरणको मैले चाहिँ 12वटा जति गाडी खोजेर लामो 12 चक्के गाडीहरू चाहिँ व्यवस्था गरेर मैले रातारात खुर्कोटको पुल 22 दिनमा, अझ हामी दसैँ नभएको भए र अलिकति सामान पुग्यो भए हामी 10 दिनमा बनाइसक्थ्यौँ र अलिकति बेलाको समयले गर्दाखेरि हामीले अलिकति ढिलो भएर हामीले 22 दिनमा खुर्कोटको पुल बनाउने सफल भयो। त्यो खुर्कोटको पुल नबने भए अहिले रामेछाप जिल्लामा 2 रुपियाँ 3 रुपियाँ केजी महँगो चामल पर्थ्यो, 2-3 रुपियाँ केजी महँगो दाल पर्थ्यो, 2-3 रुपियाँ केजीमा सिमेन्ट पर्थ्यो, 2-3 रुपियाँ काम म एकदम अहिले पनि म मान्य छु, मेरो मान्यता केपीले खानुहुन्न होला, मन्त्री पो खाइयो, उसलाई पनि एक दिन हामी खाइहाल्छौँ नि, भोलि त उसलाई पनि यति उसको नि अब 6, 7, 8 महिना हो, यस्तो गल्ती गर्दै जाँदाखेरि भोलि ऊ पनि जानु सक्छ नि।
काम गर्नुभएको छ। मन्त्री म गएको हो। प्रचण्डज्यूले एउटा अवसर दिनुभएको छ काङ्ग्रेसलाई, प्रधानमन्त्री बन्नुहोस् शेरबहादुर देउवाजी, हामी सहयोग गर्न तयार छौँ भन्ने यो अफरलाई चाहिँ काङ्ग्रेसले स्वीकार गर्नुपर्छ कि पर्दैन? तपाईँहरू स्वीकार गर्न तयार हो?
होइन, हामी अब त्यो मैले जान्ने कुरा होइन,
होइन, तपाईँहरूको साथ हुन्छ कि हुँदैन?
म साथ दिन तयारी छु।
यो सरकार ढाल्न तपाईँ तयार हो?
सरकार ढाल्नै पर्छ, आफै ढल्छ यो सरकार।
आफै त पहिलेदेखि ढल्छ भने यो डे वानदेखि थियो तर ढल्या छैन।
सुन्नु न, उहाँले जसलाई पनि आँखा लाउने, जसलाई पनि उसको चाहिँ दबावमा बस्नुपर्ने। राजालाई पहिला चाहिँ पैसा राखेर ढोक्थ्यो नि त, डबल देखाएर यसो गरेर हामीले देखाएको थियो टिभीमा पञ्चायतकाल बेलामा। त्यस्तै केपीलाई पैसा राखेर ढोक्यो भने त्यो उसको पार्टीको उसको मन्त्री अडिन्छ। आज हाम्रो शिक्षा मन्त्रीले किन हटेको तपाईँलाई थाहा छ यो कुरा?
खुलाइदिनुहोस्, तपाईँलाई थाहा छ अझ बढी हामीभन्दा।
मलाई थाहा छ। क्याबिनेटभित्र कुलमान घिसिङ हटाउने दिनमा मन्त्रीहरूलाई सोधेकै हो। नेपाली काङ्ग्रेसलाई सोध्यो, नहटाउनुहोस् भन्नुभयो। त्यसपछि गएर उहाँको पार्टीकोलाई सोध्नुभयो, हाम्रो विद्या भट्टराईलाई सोध्नुभयो, अहिले बाहिर बजार राम्रो छैन नहटाउनुहोस् भनेर उहाँले बोलेकै हो त्यो भित्र।
भट्टराई, विद्या भट्टराईले कुलमान घिसिङलाई पनि
उहाँलाई भट्टराईले त्यस पछाडि कुलमान घिसिङ नहटाइदिनुहोस् अहिले 2-3 महिना लागि बाहिर अलिकति अप्ठ्यारो, भोलि जनताको चाहिँ उहाँसँग जनताहरू छ, भोलि पब्लिक कुलमानको नजिक छ, भोलि पब्लिकहरू उठ्यो भने सरकारले बेइज्जती हुन्छ भनेर शिक्षा मन्त्रीले भनेकै कारणले त्यहाँदेखि उहाँलाई दबाब दियो दियो दियो। त्यस पछाडि उहाँले राजीनामा दिनु बाध्यता पर्यो। अब मैले राजीनामा दिने होइन, उसले बनाएको मलाई होइन, मेरो पार्टीले बनाएको
ए भनेको जसले जसले कुलमानलाई हटाउनु हुँदैन, कुलमानको पक्षमा लिए ती आफै हटाउने बाध्य अवस्था।
भन्ने त्यस पछाडि अन्तिममा सबैको चाहिँ कुराकानी बुझेपछि हाम्रो रानी परराष्ट्र मन्त्री आरजु देउबा राणालाई सोध्नुभयो, हटाइदिनुहोस् भनेपछि अनि त्यसरी पास भयो। त्यो भित्र मेरो साथी पनि हुन्छ नि त, मान्ने साथीहरू छ, मभन्दा जुनियर पनि मान्नेहरू छ, त्यो भित्र मन्त्रीहरू छ। त्यो हिसाबले मलाई साथीहरूले मलाई भनेको कुरै हो। त्यो कारणले गर्दाखेरि नेकपा एमाले गौरवशाली पार्टी हो र ठुलो पार्टी देशको लागि पनि चाहिने पार्टी हो।
त्यसो भए अहिले रघुजी पन्त शिक्षा मन्त्रीमा नियुक्त हुनुभएको छ, कसरी हेर्नु भएको छ?
तर
अब शिक्षकहरूका माग सम्बोधन हुन्छन्, शिक्षकहरूले सडकमा तातो घाम नभनी अब बस्नु पर्दैन, घर जानुपर्छ हो
अब त्यो चाहिँ शिक्षकहरूले सोध्नुपर्छ।
होइन?
अब
अहिले नयाँ मन्त्री आउनु भएको छ,
रघुजित हुने साथै सबै राज्यले शिक्षकको माग दिन्छ भन्ने कुरा मलाई विश्वास छैन। अब शिक्षकहरूको पनि कुनै कुराहरू सम्बोधन गर्ला, त्यो गर्ने कुरामा शिक्षकहरूले चित्त बुझाउँछ कि बुझाउँदैन मलाई थाहा छैन। होइन भने यो देशमा
रघुजी पन्त शिक्षा मन्त्रीमा आउनु भएको छ नि, जसरी उपयुक्त पात्र, राइट पर्सन राइट प्लेस अहिले हो भा हो।
हजुर अब त्यो चाहिँ अब मलाई त्यति थाहा छैन। रघुजित पन्थाको विषयमा मलाई उहाँलाई सोध्नु होला भोलि तपाईँहरूले, होइन। तर यो अहिलेको समयमा देशको बनाउने शिक्षकहरूलाई चैत 19 गतेबाट बजारमा ल्याइराखेको छ, बजारमा बिजोग भइरहेछ। अहिले शिक्षकहरू अब छोडु कि हिँडौँ, छोडौँ, भालु कानपटा भएको छ, भालुले छोडे टोकिहाल्छ, नछोडु भालुलाई चाहिँ समातेर राखेको छ। यो समयमा शिक्षा जस्तो एउटा सहनशील विद्याको लागि सरकारले जसरी हुन्छ छिटोभन्दा छिटो सरकारले यो कुरा टुङ्ग्याउनुपर्छ। अर्को कुरा देशको लागि गभर्नर जस्तो पद देशमा विश्वमा 24 घन्टा पनि खाली राख्नुहुन्न। अर्थतन्त्रमा चाहिने गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर जस्तो आज चाहिँ बार्किरिङमा केपीले घरि म खान्छु भन्ने, शेरबहादुरले मेरो मान्छे चाहिन्छ भन्ने, त्यो तरिका ढङ्गमा आज गभर्नर बन्न सकेका छैन। र गभर्नर कसरी बन्छ? मुद्दा परेको छ अरे एउटा के भट्टा भन्ने मुद्दा परेको छ भने सुनेको छु।
गुणाकर भट्ट, डाक्टर
गुणाकर भट्टालाई साँच्ची इमान्दार कुरा गर्ने उसलाई गभर्नर बनाउन मिल्दैन,
गुणाकर भट्ट बनाउन मिल्दैन?
मिल्दैन। किन मिल्छ? किन मिल्दैन भन्नुहोस् न, मलाई सोध्नुहोस् न।
किन मिल्दैन डाक्टर गुणाकर भट्ट
भट्टालाई के हो भने भट्टा बाहिर भएको मान्छे भएको भए उसलाई मिल्थ्यो। त्यही राष्ट्र ब्याङ्कको चाहिँ अहिलेको चाहिँ ढुङ्गाना महिला
डेपुटी गभर्नर हुनुहुन्छ?
डेपुटी गभर्नरको अन्डरमा बसेको मान्छे कि इमान्दारसँग अहिलेको चाहिँ त्यो महिला हाम्रो चाहिँ डेपुटी त्यो उहाँले राजीनामा गरेर जानु पर्यो, होइन भने आफूभन्दा जुनियर मान्छेलाई गभर्नर बनाएर अहिलेको महिला गभर्नरले चाहिँ कार्यवाहक गभर्नरले चाहिँ उहाँ मुनि बस्नु मिल्छ?
यो त भागभन्डा हो नि त, काङ्ग्रेसको भागमा पर्यो, सहमति जुट्यो।
होइन। सहमति जुट्यो भन्दामा नीति नियम नभइकन बाहिर हिँड्ने बाटो बटौले ल्याएर बनाउनु मिल्छ? सिस्टम हुनु पऱ्यो नि त्यो त, कानुन हुनु पऱ्यो नि।
अब अन्तिममा छौँ सर, जस्तो अन्तिममा तपाईँले अघिदेखि आफ्नै पार्टीको नेत्रीलाई रानी भन्दै सम्बोधन गरिरहनु भएको छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, अहिले राजा आऊ देश बचाउको नारा देशमा चलिरहेछ, अब रानी कसलाई बनाउने हो?
होइन राणाको होइन रानी
तपाईँले भने जस्तो तपाईँकै पार्टीको रानी चाहिँ किन तपाईँ बारम्बार भन्दै हुनुहुन्छ?
होइन राणाहरूलाई त राणा साहब सुन्नुहोस् न,
अथवा यो देशमा अहिले राजाको जुन चहल पहल छ नि यसलाई कसरी हेर्नु भएको छ?
हामीले सुनेको कुराहरू राणा साहब, रानी साहब, राणाहरूलाई अहिले पनि राजा साहब भन्छ नि त, अहिले पनि रानी साहब भन्छ नि त। उहाँ त देउबासँग छेत्रीसँग बिहा भएको त, उहाँ त राणाकै छोरी हो। अनि हामी रानी उहाँलाई फेरि त्यति सम्बोधन आइसो ल्याइसो खाइसो बसिसो रानी साहब भनेन भने त भोलि फेरि न कारबाही गर्ने हो कि। उहाँ जस्तो टिका लगाएर म चाहिँ मन्त्री भए त होइन, मान्ने भए त होइन।
ए भनेको त्यो नभने पछाडि कारवाही हुन्छ भन्ने डर छ तपाईँहरूलाई?
कसलाई
डर हो?
के को डर? डर भयो भए यसरी म बोल्नु तपाईँहरूसँग टिभीमा आएर अनलाइनमा आएर खबर गर्नु बोल्नु मलाई त्यो माथि चाहिँ डर हुने, पार्टीको डर हुने भए बोल्छ। हामी त एकदम स्वतन्त्र, हाम्रो पार्टी त एकदम खुल्ला पार्टी हो, लोकतान्त्रिक पार्टी बोल्नुपर्छ।
लोकतान्त्रिक बोल्न मिल्छ।
के अनि शेरबहादुर देउवाले पनि विरोध गरेर, गिरिजाप्रसाद विरोध गरेर नै सभापति भएको होइन र? बल्कि हामीले शेरबहादुरको नि शेरबहादुरको कुरामा पनि नचाहिने कुरामा शेरबहादुर देउवामा हामी बस्नु मिल्छ र मिल्दैन नि। आफ्नो लोकतन्त्रको बेलामा आफूले बोल्नु सक्नुपर्छ
अब देशमा राजा आउने भन्छ नि त, के हो खास कुरो? तपाईँहरू असक्षम हुनुभयो, ठुला दलहरूको काम भएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइयो, तर दलका गतिविधि, नेताका गतिविधिले सही हुन सकेन, अब देशमा राजा चाहिन्छ भन्ने जुन सडकमा आन्दोलन छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन। अब राजा चाहिन्छ भन्ने कुरामा त अब चाहिन्छ भनेर अस्ति आन्दोलन गरेको छ, दुईजना मान्छे पनि मऱ्यो, पत्रकार एकजना मित्र पनि मर्नुभयो, एकजना चाहिँ उताको एउटा भाइ पनि बित्नुभयो। मानिसको माग त गर्नु पाइन्छ, लोकतन्त्र माग गर्नु पाइन्छ। यहाँ राजा चाहियो भन्ने नै पाइयो, कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने नै भने मागेको छ। तर राजा आउँछ, यो देशमा राजा आउँछ, राजाले फेरि चाहिँ शासन लिन्छ भन्ने कुरा चाहिँ यो मरेको छोरा जमदार हुन्थ्यो भनेर बाबाआमा रुन्थ्यो रे। अनि मेरो छोरा त बसेको जमदार हुन्थ्यो, तल्लो घरको एउटा भतिज केटा जमदार भएर आएको छ अरे, मेरो छोरा नि नमरेको भएदेखि त जमदार हुन्थ्यो होला भन्थ्यो अरे। त्यस्तै राजा आउँछ भन्नु र मेरो छोरा जमदार मरेको छोरा जमदार हुन्छ भन्ने कुरामा जस्तो एउटै कुरा हो। त्यो हिसाबले एउटा उखान छ पहाडतिर, गतिलो धर्मको धर्म गर्ने ठाउँमा धार्मिक ठाउँबाट चाहिँ बाजेबाट मर्छ अरे होइन, पापीको घरमा चाहिँ नातिबाट मर्छ अरे, बाजेले नाति हेवा गर्नुपर्छ अरे। म आज नातिबाट मरेको छ, मारेको छ केपी ओलीले, ऊर्जा राज्य मन्त्री भन्दा नाति हो नि त होइन, छोराहरू त त्यही दीपक खड्का जस्तो, अब चाहिँ अरू अरू अब चाहिँ त्यो छोराहरू त्यहाँ छ, नातिबाट मरेको छ। यो नातिबाट मरेको केसले केपी ओली पनि धेरै दिन यो सरकारमा बस्नु सक्दैन।
हस्, thank you so much समय संवादका लागि
ल यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, यहाँहरू आइदिनु भयो मेरो घरमा आज बिहानै आएर, मेरो निवासमा आएर यहाँहरूले मलाई यो देशको लागि के गर्नुपर्छ, कसरी तपाईँको चाहिँ नीति नियमहरू, नीति कानुन चाहिँ के छ भन्ने कुराहरू यहाँले मलाई सोधिदिनु भयो। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र म एउटा सांसदको तर्फबाट यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
ल धन्यवाद, नमस्कार, जय नेपाल।